हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को अकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा हामीले फाइनल अकाउन्ट्स पढ्दै थियौँ र हामीले यसअघिका भिडियोहरूमा ब्यालेन्स सिटसँग सम्बन्धित केही यसका अब्जेक्टिभका साथसाथै एडभान्टेजहरू र हामीले ब्यालेन्स सिटको लाइबिलिटी साइडमा पर्ने आइटमहरूको बारेमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। र आज हामी यस भिडियोमा ब्यालेन्स सिटको एसेट साइडमा करेन्ट एसेट र फिक्स्ड एसेटको बारेमा डिटेल रूपमा कुरा गर्छौँ र त्यसपछि हामी यो क्वेसन नम्बर 1 एउटा यसरी गर्छौँ। र अब हामी एसेटको पढ्न जाउँ है त। यसमा हाम्रो रहेको छ एसेटको बारेमा। जस्तै हाम्रो के छ त, अब हामीलाई थाहा नै छ, हाम्रो ब्यालेन्स सिटमा हुने भनेको एउटा क्रेडिट, एउटा लाइबिलिटी साइड र अर्को भनेको एसेट साइड हो। र हामीले लाइबिलिटी साइडको अलरेडी डिस्कस गरिसक्यौँ र अब हामी यहाँ हेर्न जान्छौँ। Items shown in asset side, asset साइडमा देखिने हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा देखिने आइटमहरूको बारेमा हामी यहाँ छलफल गर्न जाँदैछौँ। र यसरी हाम्रो आइटमहरूमा मेनमा पर्ने भनेको एउटा के हो त, नम्बर 1मा भनेको फिक्स एसेट्स र नम्बर 2मा भनेको अर्को हाम्रो करेन्ट एसेट्स हुन् है। र हाम्रो फिक्स एसेट्स भनेको के हो त भन्दा यस्तो एसेट हो जसको चाहिँ पिरियड हुन्छ नि धेरै नै रहेको हुन्छ, जस्तै 1 इयरभन्दा बढी उसको चाहिँ लाइफ हुने गर्छ भनेदेखि त्यस्तो एसेट्सलाई हामीले के भन्छौँ, फिक्स एसेट अथवा लङ टर्म एसेट भन्छौँ। जस्तै यसको पिरियड के हुन्छ त भन्दा चाहिँ मोर देन 1 इयर है। र यसै गरी हाम्रो करेन्ट एसेटमा भनेको हाम्रो के हुन्छ भन्दा यसको चाहिँ less than 1 or equal to 1 year हुने गर्दछ है। यसरी चाहिँ हाम्रो फिक्स एसेट र करेन्ट एसेटलाई चाहिँ हामीले जेनरली चाहिँ मोर देन 1 इयर र less than or equal to 1 year भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ। अब हामीले फिक्स भने चाहिँ कस्तो भन्यो भने चाहिँ फिक्स्ड हुने गर्छ कि जुन चाहिँ हाम्रो चाहिँ धेरै पिरियडसम्म अथवा लङ पिरियडसम्म चाहिँ यसको चाहिँ लाइफ हुने गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र करेन्ट एसेट भनेको यस्तो एसेट हो जुन चाहिँ हाम्रो करेन्ट पिरियडको लागि मात्रै चाहिँ अभाइलेबल हुने एसेटहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी अब हामी करेन्ट एसेटमा पर्ने आइटमहरूदेखि लिएर फिक्स्ड एसेटमा पर्ने आइटमहरूको बारेमा पनि हामी यहाँ छलफल गर्छौँ। र जेनरली हाम्रो चाहिँ अब एसेट भनेको यो जुन यो हाम्रो करेन्ट एसेट र फिक्स्ड एसेट हुन्छ नि, यो एसेट भनेको कस्तो एसेट हो नि त, जुन एसेट चाहिँ हामीले देख्न, फिल गर्न र छुन पनि सक्छौँ नि त, त्यसलाई हामी के भन्छौँ, ट्यान्जिबल एसेट्स। यसरी चाहिँ हामीले फिक्स्ड एसेट्स र करेन्ट एसेट भन्नुमा चाहिँ हामीले यसलाई ट्यान्जिबल एसेट भन्यौँ। र अब यसरी हाम्रो ट्यान्जिबल एसेट भनेको चाहिँ यस्तो एसेट हो जसलाई चाहिँ हामीले देख्न, छुन र साथसाथै यसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुन्छ भनेर चाहिँ हामीले मान्छौँ कि। र तर यदि हाम्रो यो ट्यान्जिबल एसेट्स बाहेक अर्को हाम्रो कुन एसेट हुन्छ त भन्दा इन्ट्यान्जिबल एसेट्स, जसलाई हामीले देख्न सक्दैनौँ र जस्ट हामीले फिल र हामीले एउटा महसुस हुन्छ नि त्यसलाई हामीले महसुस गर्न सक्छौँ है, र जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुने गर्दैन है त्यस्तो एसेटको। र यसरी चाहिँ हाम्रो ट्यान्जिबल एसेट्स अन्तर्गत फिक्स्ड एसेट्स र करेन्ट एसेट्सको बारेमा चाहिँ हामी यहाँ छलफल गर्न जाँदैछौँ र हामी पछि चाहिँ इन्ट्यान्जिबल एसेटको बारेमा चाहिँ कुरा गर्छौँ। र अहिले रहेको चाहिँ हाम्रो फिक्स्ड एसेट्स अन्तर्गत है, सुरुमा रहेको चाहिँ हाम्रो यो फिक्स्ड एसेटको कुरा गरौँ हामी सुरुमा। फिक्स्ड एसेट्स र यो फिक्स्ड एसेट्समा हाम्रो नर्मल्ली पर्ने आइटम भनेको नम्बर 1मा रहेको छ फर्निचर। फर्निचर भने चाहिँ के हो त भन्दा यो एउटा जस्तै अब टेबलहरू भयो, डेस्कहरू भयो, हाम्रो कुनै पनि व्यवसायमा अफिस युजको लागि प्रयोग गरेको एउटा एसेटहरू हुन्छ नि, त्यसलाई नै हामीले फर्निचर भन्छौँ। जस्तै अब हाम्रो चेयर, डेस्क, टेबल्सहरू चाहिँ र ऱ्याकहरू चाहिँ हाम्रो फर्निचरका चाहिँ आइटमहरू अन्तर्गत पर्ने गर्दछ, जसलाई चाहिँ हामीले बिजनेसमा चाहिँ अफिसियल युजको लागि चाहिँ प्रयोग गर्ने गर्दछौँ र साथसाथै हामीले यसलाई उत्पादन, वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि पनि हामीले प्रयोग गर्ने गर्दछौँ। यहाँ रहेको छ जस्तै हाम्रो फर्निचरसँग सम्बन्धित आइटमहरू, जस्तै एक्जाम्पलको लागि टेबल्सहरू भयो र साथसाथै चेयर्सहरू भयो, ऱ्याकहरू भयो, एसेट्रा है। यसरी चाहिँ हाम्रो फर्निचर अन्तर्गत टेबल्स, चेयर्स, ऱ्याक्सहरू भइहाल्यो है। यसरी पर्ने गर्दछ, जसलाई चाहिँ हामीले व्यवसायमा चाहिँ युज गर्ने गर्छौँ। Expenditure for installation of the such furniture is also to be shown in the value of the furniture. अर्थात् के हो भन्दा चाहिँ जति पनि खर्च लाग्छ नि हाम्रो यो फर्निचरहरू किन्न, हो त्यो सबै खर्चहरूलाई चाहिँ हामीले चाहिँ फर्निचरको चाहिँ एउटा भ्यालु भनेर चाहिँ हामीले मान्ने गर्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो जेनरल हुन्छ नि डेफिनेसन फर्निचरको पनि सकियो र यो फर्निचर भनेको हाम्रो के भयो त? एउटा फिक्स्ड एसेट्स हो। र यसै गरी अर्को हाम्रो फिक्स्ड एसेट अन्तर्गत रहेको छ मोटर। मोटर भन्ने चाहिँ के भयो त? जस्तै हाम्रो बिजनेसमा अथवा व्यवसायको उद्देश्यको लागि, व्यवसायको अब्जेक्टिभहरू हासिल गर्नको लागि हामीले मोटरहरू युज गर्छौँ नि, हो त्यसलाई नै हामीले फिक्स एसेट भन्छौँ। जस्तै सबै भेहिकलहरू हुन्छ नि जुन चाहिँ हामीले बिजनेसमा युज गर्नको लागि चाहिँ किनेका हुन्छौँ, त्यसलाई नै हामी मोटर भन्छौँ। जस्तै हाम्रो मोटर अन्तर्गत कार, जिप, ट्रक, बस, अब त्यस्तै गरी माइक्रो बसहरू चाहिँ पर्ने गर्दछ। हामी यसमा लेखौँ, जस्तै अब यहाँ छ all the vehicle which are purchased and used for business purpose are known as motor. जस्तै अब हामीले यसलाई मानौँ value of car, jeep, truck, bus एसेट्राहरू हुन्छ नि इत्यादि, जसलाई चाहिँ हामीले चाहिँ मोटरको रूपमा चाहिँ लिने गर्छौँ है। Are sound as motor भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। यसरी हाम्रो मोटरमा रहेको छ all the vehicle which are purchase and the use for business purpose are known as a motor. Value of the car, jeep, truck, bus etcetera are shown as a motor भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी अब हाम्रो नम्बर 3 मा रहेको छ हाम्रो फिक्स एसेट्स अन्तर्गत इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भने चाहिँ के हो भन्दा चाहिँ कुनै पनि व्यवसायले चाहिँ उसको केही एमाउन्ट हुन्छ नि, हो त्यो एमाउन्टहरू चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ प्रोजेक्टहरूमा चाहिँ यदि एमाउन्ट इन्भेस्ट गर्छ भनेदेखि त्यो इन्भेस्टमेन्ट पनि फिक्स एसेट भनेर चाहिँ हामीले मान्ने गर्दछौँ। त्यो बिजनेसको लागि चाहिँ त्यो इन्भेस्टमेन्ट भनेको के भयो त? एउटा दीर्घकालीन सम्पत्ति भन्छ नि, जसलाई हामीले फिक्स एसेट भन्नुको अर्थ के भयो त? एउटा दीर्घकालीन एसेट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै हाम्रो एमाउन्ट, यस्तो एमाउन्ट जसलाई हामीले इन्भेस्टमेन्ट भन्छौँ है, amount paid by the business to other business and person with a view to mobilize and increase its capital is known as investment भन्ने कुरा रहेको छ है। यहाँ के रहेछ त? Amount paid by the business to the other business and person with a view to mobilize and increase its capital is known as a investment भन्दा चाहिँ कुनै पनि एउटा बिजनेसले चाहिँ अर्को बिजनेसमा केही एमाउन्टहरू चाहिँ यदि इन्भेस्टमेन्ट गर्छ, लगानी गर्छ भनेदेखि त्यसलाई नै हामी के भन्छौँ? एज अ हामीले इन्भेस्टमेन्ट भनेर मान्छौँ र त्यो इन्भेस्टमेन्ट भनेको हाम्रो बिजनेसको लागि चाहिँ फिक्स एसेट अर्थात् दीर्घकालीन सम्पत्तिको रूपमा चाहिँ रहेको हुन्छ। र यसै गरी अर्को नम्बर 4 मा रहेको छ हाम्रो यसमा बिजनेस प्रिमिसेस। बिजनेस प्रिमिसेस। जस्तै हाम्रो यो बिजनेस प्रिमिसेस भनेको जस्तै हाम्रो एउटा भवनहरू हुन्छ नि, भवनहरू, जस्तै जग्गाहरू, एउटा कम्पाउन्डहरू, सबैलाई चाहिँ हामीले चाहिँ एउटा बिजनेस प्रिमिसेसको रूपमा लिन्छौँ। त्यो पनि हाम्रो एउटा व्यवसायको लागि चाहिँ फिक्स एसेट अर्थात् दीर्घकालीन एसेटको रूपमा चाहिँ रहने गर्दछ। अब हाम्रो यहाँ बिजनेस प्रिमिसेस अन्तर्गत रहेको छ building, compound and land which are used by the business for business purposes, जसलाई चाहिँ व्यवसायको उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ प्रयोग गरेको हुन्छ है। र त्यसलाई के भन्छ? Are known as business premises भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी चाहिँ हाम्रो फिक्स एसेट अन्तर्गत हाम्रो परेछ यसमा फिक्स एसेट फर्निचर भइहाल्यो, मोटर, इन्भेस्टमेन्ट अनि बिजनेस प्रिमिसेस परिसक्यो होइन। यसरी हामीले हेरेको भनेको अहिलेसम्मको फिक्स एसेट अन्तर्गत फर्निचर। जस्तै हाम्रो फर्निचर अन्तर्गत टेबल, चेयर, ऱ्याक एसेट्रा। हामीहरूलाई चाहिँ फिक्स एसेट कसलाई भनिन्छ, कस्तो कस्तो आइटम एसेट्सहरूलाई चाहिँ हामीले फिक्स एसेट भन्छौँ भन्ने कुरा र कसलाई चाहिँ अब हामीले करेन्ट एसेट भन्छौँ भन्ने कुरा चाहिँ सबै चाहिँ थाहा हुनुपर्ने हुन्छ कि। यसरी चाहिँ हाम्रो मोटर अन्तर्गत के छ? All the vehicle which are purchase and the use for business purpose are known as the motor. Value of the car, jeep, truck, bus etcetera are shown as a motor. अर्थात् के हो भन्दा चाहिँ कुनै पनि एउटा यस्तो गाडीहरू हुन्छ नि, हो त्यो गाडीहरूलाई चाहिँ हामीले किनेका हुन्छौँ र त्यो गाडीहरूलाई किनिसकेपछि बिजनेसमा अथवा व्यवसायमा चाहिँ व्यवसायको उद्देश्य हासिल गर्नको लागि यदि युज गरिन्छौँ भनेदेखि त्यस्तो गाडीहरूलाई चाहिँ हामीले मोटर अथवा गाडी भन्छौँ। र त्यो हाम्रो मोटर गाडी अन्तर्गत कार, जीप, ट्रक, बसहरू पर्ने गर्दछन्। र यो सबै यो कार, जीप, ट्रक, बसहरूको भ्यालु हुन्छ नि, हो त्यसलाई नै हामीले चाहिँ एज अ मोटर भनेर चाहिँ ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा चाहिँ फिक्स्ड एसेटको हेडिङमा चाहिँ राख्ने गर्छौँ है। र यसरी अर्को रहेको छ हाम्रो फिक्स्ड एसेट अन्तर्गत इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भने चाहिँ एउटा लगानी हो भनेपछि एउटा व्यवसायीले अर्को व्यवसायमा कुनै पनि आम्दानी अथवा कुनै पनि इन्कम हुन्छ नि, प्रफिट आर्जन गर्नको लागि अथवा प्रफिट गेन गर्नको उद्देश्यले चाहिँ यदि लगानी गर्छ भनेदेखि त्यस्तो एमाउन्टलाई नै हामीले के भनेर मान्छौँ? लगानी भनेर मान्छौँ, जसलाई चाहिँ हामीले फिक्स एसेटको रूपमा चाहिँ लिन्छौँ र ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा फिक्स एसेटको हेडिङमा चाहिँ हामीले इन्भेस्टमेन्टलाई राख्छौँ। र हाम्रो इन्भेस्टमेन्टमा रहेको छ amount paid by the business to other business and the person with the view to mobilize and the increase its capital is known as a investment भन्ने कुरा रहेको छ। र अर्को यसै गरी हाम्रो फिक्स एसेट अन्तर्गत नम्बर 4मा रहेको छ बिजनेस प्रिमिसेस। बिजनेस प्रिमिसेस भन्ने बित्तिकै जस्तै हाम्रो घर, जग्गा, भवनहरू हुन्छ नि, त्यो कम्पाउन्डहरू हो, त्यो युज गरिएको हुन्छ नि बिजनेस उद्देश्यको लागि, बिजनेस गर्ने उद्देश्यले है। यदि कुनै पनि घर, जग्गा तथा एउटा भवनहरू अथवा कम्पाउन्डहरू युज गरेको हुन्छ नि, हो त्यसलाई नै हामीले एज अ फिक्स एसेटको रूपमा, जसलाई हामीले दीर्घकालीन एसेट भनेर चाहिँ हामीले ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा राख्छौँ भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हाम्रो के रह्यो त? हाम्रो बिजनेस प्रिमिसेस अन्तर्गत building, compound and the land which are used by the business for business purposes are known as the business premises भन्ने कुरा चाहिँ यसरी रहेको छ हाम्रो फिक्स एसेट अन्तर्गत। र यसरी अब हाम्रो फिक्स एसेट भयो र यसरी फिक्स एसेट पछि अब हामी हेरौँ करेन्ट एसेट, जसको चाहिँ हाम्रो चाहिँ लाइफ हुन्छ नि लेस देन 1 इयर अथवा 1 इयरसम्म मात्रै हुने गर्दछ। र यसरी हाम्रो करेन्ट एसेट अन्तर्गत अब हाम्रो पर्ने भनेको के हो त? करेन्ट एसेट भनेपछि अब हाम्रो के त? जस्तै cash in hand, cash at bank र जस्तै एक्रुड इन्कमहरू, प्रिपेड एन्ड एडभान्स एन्ड एक्सपेन्डिचरहरू र साथै डेप्टर्सहरू र क्लोजिङ स्टकहरू र बिल्स रिसिभेबल्सहरू चाहिँ हाम्रो चाहिँ करेन्ट एसेट अन्तर्गत पर्ने गर्दछ, जसको चाहिँ लाइफ चाहिँ हाम्रो 1 इयरभन्दा कम अथवा 1 इयरसम्म मात्रै हुने गर्दछन्, तर त्यसको चाहिँ मोर देन 1 इयर चाहिँ हुने गर्दैन। यदि लाइफ चाहिँ मोर देन 1 इयर छ भने त्यस्तो एसेटलाई चाहिँ हामी चाहिँ के भन्छौँ? फिक्स एसेट भनेर मान्छौँ।
र यसरी अब हामी यहाँ हेरौँ, नम्बर टूमा रहेको छ हाम्रो करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेपछि जस्तै यस अन्तर्गत हाम्रो रहेको छ नम्बर एमा प्रिपेड अर एडभान्स एक्सपेन्डिचर। र यसरी हाम्रो prepaid or the advance expenditure भन्नुको अर्थ के हो भन्दा चाहिँ यदि हामीले कुनै पनि खर्च अथवा हामीले चाहिँ अब भविष्यमा चाहिँ हामी कुनै पनि एमाउन्ट अनि खर्च गर्न जाँदैछौँ भनेदेखि त्यो खर्च चाहिँ हामीले अब त्यो खर्च इन्कर नभइकन चाहिँ यदि हामीले पेड गर्छौँ नि कुनै पनि अब संस्था अथवा अर्गनाइजेसनलाई चाहिँ हामीले एज अ खर्च भनेर, एज अ त्यस्तै एक्सपेन्सेस भनेर चाहिँ यदि हामीले तिर्छौँ भनेदेखि भविष्यमा हुने कामलाई अहिले नै हामीले तिर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ prepaid or the advance expenditure चाहिँ आउन जान्छ। जस्तै अब यहाँ रहेको छ, जस्तै अहिले यहाँ भने जस्तै गरेर एउटा हाम्रो प्रिपेड अर the advance एक्सपेन्डिचरको डेफिनेसनमा रहेको छ, यसमा amount paid before getting service or goods is known as prepaid expenditure। जसलाई चाहिँ हामीले के भन्छौँ त, हामीले कुनै पनि एउटा सुविधा हुन्छ नि अथवा कुनै पनि हामीले सामान नकिनिकन चाहिँ हामीले यदि त्यो वस्तु तथा सामानको लागि चाहिँ यदि हामीले पैसा अथवा केही पनि हामीले खर्च गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो प्रिपेड एक्सपेन्डिचर अर the हाम्रो एडभान्स एक्सपेन्डिचर चाहिँ आउने गर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जसलाई चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडको फिक्स एसेट नभएर करेन्ट एसेट्समा चाहिँ राख्ने गर्दछौँ। जस्तै यहाँ रहेको छ, it is receivable to the business, so it is an assets and shown in asset side of balance sheet भन्ने कुरा यसरी यहाँ रहेको छ है। र यसै गरी हाम्रो नम्बर बीमा रहेको छ करेन्ट एसेट्स अन्तर्गत accrued income। Accrued income भने चाहिँ अब के हो भन्दाखेरि चाहिँ जुन हामीले चाहिँ अब जसमा चाहिँ हामीले काम नै गरेको छैनौँ कि, जस्तै एक्रुड एक्सपेन्सेस जस्तै गरेर हाम्रो एक्रुड इन्कम अन्तर्गत चाहिँ कसै कुनै पनि व्यक्तिले चाहिँ यदि हामीलाई चाहिँ कुनै पनि एमाउन्ट दिन्छ तर त्यो एमाउन्ट किन त्यो एमाउन्टको बापत चाहिँ हामीले काम चाहिँ गरेको छैनौँ भनेदेखि त्यस्तो इन्कमलाई चाहिँ हामीले के भन्छौँ, एक्रुड इन्कम भन्छौँ। जस्तै अब हामीले कुनै पनि काम चाहिँ हामीले गर्न बाँकी छ, त्यो काम गरे बापत चाहिँ हामीलाई अहिले नै एमाउन्ट चाहिँ हामीलाई रिसिभ भइसक्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो एक्रुड इन्कमहरू चाहिँ हुने गर्दछ, जसलाई चाहिँ हामीले करेन्ट एसेट्स अन्तर्गत चाहिँ राख्नुपर्ने हुन्छ। र यसै गरी it is the receivable amount to the business, जुन चाहिँ अब हुन्छ नि यो एक्रुड इन्कम हुन्छ नि, जसलाई चाहिँ हामीले चाहिँ अब काम गरिसकेका हुन्छ नि त, काम गरिसक्यौँ तर हामीलाई चाहिँ अहिलेसम्म पैसा दिएको छैन, जस्तै prepaid or the and advance expenditure जस्तै गरेर चाहिँ हाम्रो यो एक्रुड इन्कम हुन्छ नि, जसलाई चाहिँ हामीले के गरेका छैनौँ भन्दाखेरि हामीले काम चाहिँ गरिसक्यौँ र इन्कम चाहिँ अहिलेसम्म हाम्रो चाहिँ गेनै भएको छैन भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ, एक्रुड इन्कम भन्छौँ। जस्तै यहाँ रहेको छ income which are earned already but the amount has not been received yet are known as accrued incomes। यो के हो त भन्दा यो पनि एउटा हाम्रो आम्दानी हो नि त, जुन चाहिँ यो चाहिँ रिसिभेबल छ, it is receivable It is receivable amount to the business भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। So it is an assets and shown in assets side of balance sheet, जसलाई चाहिँ हामीले एसेट साइडमा हुन्छ नि, ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा हामी करेन्ट एसेट्स भनेर चाहिँ राख्ने गर्दछौँ। र यसरी हाम्रो रहेको छ नम्बर सी अन्तर्गत करेन्ट एसेट अन्तर्गत क्यास इन ह्यान्ड, जुन भनेको चाहिँ के हो भन्दा चाहिँ अहिले हाम्रो हातमा अहिले चाहिँ हामीसँग चाहिँ एज अ क्यासको रूपमा चाहिँ कति एमाउन्ट चाहिँ रहेको छ भनेर चाहिँ त्यसलाई हुन्छ नि, त्यो बिजनेसमा चाहिँ एज अ क्यासको रूपमा चाहिँ कति एमाउन्ट राखिएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यास इन ह्यान्ड भनेर चाहिँ बुझ्छौँ। र जसलाई चाहिँ हामीले ब्याङ्कमा पनि डिपोजिट गरेका हुँदैनौँ त्यसलाई हामीले non deposited amount of the cash भनेर पनि मान्छौँ। जस्तै यहाँ रहेको छ क्यास इन ह्यान्ड अन्तर्गत it is an amount of cash which is kept in the business. Cash in hand refers to non-deposited amount of cash भनेर मान्छ है, non deposited amount of cash. र यसै गरी अर्को रहेको छ हाम्रो डीमा क्यास एट ब्याङ्क भने चाहिँ ठ्याक्कै यो क्यास इन ह्यान्डको उल्टो चाहिँ हाम्रो के हुन्छ, अपोजिट भनौँ न, अपोजिट चाहिँ हाम्रो क्यास एट ब्याङ्क हुने गर्दछ है। क्यास एट ब्याङ्क जस्तै हाम्रो क्यास एट ब्याङ्क भने चाहिँ के भयो भन्दा चाहिँ जुन एमाउन्ट हामीले हुन्छ नि एमाउन्ट अफ the cash चाहिँ हामीले यदि ब्याङ्कमा डिपोजिटेड गरेका छौँ भनेदेखि त्यो जुन हाम्रो ब्याङ्कमा रहेको ब्यालेन्स हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ, क्यास एट the bank भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ। जस्तै यहाँ रहेको छ amount of cash deposited into bank is known as cash at bank. जस्तै अब हाम्रो रहेको छ यसमा difference between total amounts of deposit and withdrawal is taken as cash भन्ने कुरा चाहिँ रहेको छ है, क्यास एट ब्याङ्क। यसरी हाम्रो क्यास एट ब्याङ्कको पनि यसरी नै सक्यो। जुन चाहिँ हाम्रो चाहिँ एमाउन्ट डिपोजिटेड गरेको हुन्छ नि ब्याङ्कमा, हो त्यसलाई नै हामीले क्यास एट the bank भनेर रहन्छौँ। तर त्यो ब्याङ्कमा डिपोजिटेड मात्र गरेर मात्रै पनि भएन, त्यो एमाउन्ट चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ ब्यालेन्सको रूपमा चाहिँ रहनुपर्ने हुन्छ। त्यसलाई हामीले चाहिँ क्यास एट the bank भन्छौँ, जसलाई चाहिँ हामीले एसेट साइडको हामीले करेन्ट एसेट्स अन्तर्गत चाहिँ राख्ने गर्छौँ। र यसरी हाम्रो नम्बर ईमा रहेको छ करेन्ट एसेट्समा डेप्टर्स। यो डेप्टर्स भन्ने चाहिँ के हो भन्दा चाहिँ एउटा हाम्रो आसामी हो, जसलाई हामीले के भन्छौँ अरे आसामी। यो भन्ने चाहिँ हामीले जब हामीले क्रेडिटमा अर्थात् उधारोमा चाहिँ कसैलाई हामीले कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ बेच्छौँ अथवा सेल गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो आसामी अर्थात् डेप्टर्स भन्ने टर्म चाहिँ आउने गर्दछ। जब चाहिँ कुनै पनि बिजनेसले अथवा कुनै पनि सङ्गठन अथवा संस्थाले चाहिँ यसरी उधारोमा चाहिँ कुनै पनि कस्टमरहरूलाई चाहिँ यदि सामान बेच्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो डेप्टर्स भन्ने चाहिँ आउने गर्दछ। यसरी डेप्टर्सलाई चाहिँ हामीले करेन्ट एसेट्स अन्तर्गत चाहिँ हामीले फिक्स एसेट नभएर करेन्ट एसेट्समा राखेर यसलाई ब्यालेन्स सिटको एसेट साइडमा राख्नुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ रहेको छ डेप्टर्सको डेफिनेसन अन्तर्गत it refers to the person or parties who are Liable to pay certain amount, जुन चाहिँ लाइबल छ है, के को लागि त भन्दा certain to pay certain amount to the company. Generally, debtors is created due to credit sale. For example, if company sells goods on credit to Mr. A, Mr. एलाई चाहिँ यदि चाहिँ उधारोमा चाहिँ सामान बेचेको खण्डमा यसरी चाहिँ हाम्रो डेप्टर्सहरू आउने गर्दछ। जस्तै then Mr. A is a debtor भने यो मिस्टर ए भने चाहिँ के भयो त? एउटा साहु अर्थात् डेप्टर हुने भयो नि त। Mr. A is a debtor to the company भन्ने कुरा चाहिँ यहाँ रहेको छ है यसरी। र यसरी अर्को छ हाम्रो एफमा क्लोजिङ स्टक, जसलाई हामीले के भन्छ भन्दा चाहिँ हाम्रो गुड्सहरू चाहिँ अनसोल्ड, रिमेन अनसोल्ड, जसलाई चाहिँ हामीले नबेचिकन चाहिँ रहेको एउटा हुन्छ नि, इयरको इनमा वार्षिक ऊ हुन्छ नि, इयर हुन्छ नि, हो त्यसरी इयरको इनमा चाहिँ फिस्कल इयरको इनमा चाहिँ यदि कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ अनसोल्ड रहेको हुन्छ, जसलाई चाहिँ नबेचिकन रहेको हुन्छ नि, हो त्यसलाई नै हामीले के भन्छौँ? क्लोजिङ स्टक भनेर मान्छौँ। जस्तै value of the unsold goods at the end of the year is known as a closing stock भनेर चाहिँ हामीले यहाँ लेख्न सक्छौँ क्लोजिङ स्टकको डेफिनेसन अन्तर्गत है। यसरी value of unsold goods at the end of the year is known as closing stock भन्ने कुरा रहेको छ है। र यसै गरी अब हाम्रो लास्टमा हाम्रो करेन्ट एसेट्समा रहेको छ बिल्स रिसिभेबल। बिल्स रिसिभेबल हामी यसलाई के भन्छौँ? Bills receivable. जस्तै अब हाम्रो यहाँ बिल्स रिसिभेबलको डेफिनेसन रहेको छ amount which is to be collected from the debtors due to the sale of goods on credit is known as bills receivable. के रहेछ त हाम्रो बिल्स रिसिभेबल भनेको? Amount which is to be collected from the debtors due to the sale of the goods on the credit is known as a bills receivable. ठ्याक्कै हाम्रो डेप्टर्स जस्तै रहेको छ यो बिल्स रिसिभेबलको डेफिनेसनमा पनि। र यसै गरी अर्को यसैमा रहेको छ it will be received by the business in future. So it is an assets and to be shown in asset side of balance sheet भन्ने कुरा रहेको छ है। यसरी हाम्रो बिल्स रिसिभेबलको डेफिनेसन पनि सकियो। र अब हामी एकपल्ट हेरौँ करेन्ट एसेट्स अन्तर्गत हाम्रो एसेट्सहरूको हामी यहाँ डेफिनेसन पढौँ र है। यसमा के छ? करेन्ट एसेट्समा रहेको छ नम्बर एमा prepaid and the or the advance expenditure। जस्तै amount paid before getting service or the goods is known as prepaid expenditure. It is receivable to the business, so it is an assets and shown in the asset side of the balance sheet भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र नम्बर बीमा छ हाम्रो accrued income. Income which are earned already but the amount has not been received yet are Known as accrued income. It is receivable amount to the business, so it is an assets and the shown in the asset side of the balance sheet भन्ने कुरा रहेको छ। र नम्बर सीमा रहेको छ क्यास इन ह्यान्ड भनेपछि it is an amount of the cash which is kept in the business. Cash in hand refers to the non deposited amount of the cash भन्ने कुरा रहेको छ है। र नम्बर डीमा छ cash at the bank. Amount of the cash deposited into bank is known as cash at bank. Difference between total amounts of the deposit and withdrawals is taken as cash at bank भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र अर्को रहेको छ हाम्रो यसमा इमा डेप्टर्स, जसलाई हामी भन्छौँ आसामी। यहाँ रहेको छ it refers to the persons or the parties who are liable to pay certain amount to the company. Generally debtors is created due to credit sale. For example, if company sell goods on credit to the Mr. A, then Mr. A is a debtor to the company भन्ने कुरा चाहिँ यसरी क्लियरली दिएको छ कि। र यसै गरिरहेको छ हाम्रो क्लोजिङ स्टक अन्तर्गत एफमा closing stock. Value of the unsold goods at the end of the year is known as a closing stock भन्ने कुरा रहेको छ। र नम्बर जीमा छ bills receivables. Amount which is to be collected from the debtors due to the sale of the goods on the credit is known as bills receivable. It will be received by the business in the future, so it is an assets and to be shown in the asset side of the balance sheet भन्ने कुरा चाहिँ यसरी रहेको छ है। यसरी हामीले अहिलेसम्म चाहिँ हामीले फाइनेन्सियल्सको ब्यालेन्स सिट अन्तर्गत ब्यालेन्स सिटको पनि एसेट साइडको हामीले करेन्ट एसेट र फिक्स एसेटको बारेमा हामीले यसरी डिस्कस गऱ्यौँ। र यसरी अब हामीले यो सबै हामीले करेन्ट एसेट्स र फिक्स एसेटको कुरा गरिसकेपछि यो भनेको हाम्रो के को सक्यो, एउटा ट्यान्जिबल एसेटको सक्यो हो नि त। अब यसै गरी अब हामीले इन्ट्यान्जिबल एसेट्स, जसलाई हामीले फिक्टिटियस एसेट्स पनि भनेर बुझ्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। र अब हामी यससँग रिलेटेड अब हाम्रो सानो कन्सेप्ट हुन्छ नि, ब्यालेन्स सिटको चाहिँ नर्मली कस्तो फर्मेट हुन्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ हामी गर्छौँ। र यसरी रहेको छ हाम्रो क्वेसन नम्बर 1 अन्तर्गत। यसमा के भनेको छ, prepare a balance sheet from the following balances as on the 31st December 2017। 2017को 13 डिसेम्बरमा रहेको एउटा यो एउटा ब्यालेन्स एमाउन्टहरू हुन्छ नि, हो त्यसको आधारमा चाहिँ हामीले एउटा ब्यालेन्स सिट, जसलाई हामीले चाहिँ एउटा अफेयर्स भन्छ कि फाइनेन्सियल अफेयर्स भन्छ नि, त्यो बनाउन जाँदैछौँ। जस्तै अब हाम्रो रहेको छ फ्रीहोल्ड प्रिमिसेस। सुरुमा हामी चाहिँ यो फिक्स एसेट हो कि करेन्ट एसेट्स हो कि के हो भन्ने कुरा चाहिँ हामी यहाँ छुट्याउँछौँ, त्यसपछि मात्रै अनि हामी ब्यालेन्स सिट बनाउन जान्छौँ। र हामी पहिला यसमा फर्मेट बनाउँ है। यसमा हाम्रो ब्यालेन्स सिट छ, ब्यालेन्स सिट अफ, अब हामीलाई कम्पनीको नाम थाहा छैन होइन, कम्पनीको नाम हामीले मेन्सन गरेको छैन, तर हाम्रो डेट कहिले छ, as on 31st December 2017 है। हामी यहाँ लेख्छौँ as on 31st December 2017 भनेर है। र यसरी हाम्रो के हुन्छ त, यो भयो हाम्रो सल्युसन। र सल्युसन अन्तर्गत हाम्रो एउटा साइड हुन्छ हाम्रो क्यापिटल एन्ड लाइबिलिटिज र अर्को हुने भनेको एसेट साइड हो नि त। एसेट साइडमा पनि हाम्रो अमाउन्ट्स हुन्छ, यो दुइटैको रुपिज रुपिज है। अब यहाँ हामी हेरौँ पहिला के छ त हाम्रो यसमा आइटमहरू। सुरुमा हामीले करेन्ट एसेट्स, फिक्स एसेट्स, अनि लाइबिलिटिजमा पनि क्यापिटल हो कि होइन, सर्ट टर्म लाइबिलिटिज हो कि करेन्ट लाइबिलिटिज हो कि होइन, लङ टर्म लाइबिलिटिज हो, सबै थाहा भएपछि हामीलाई चाहिँ यो ब्यालेन्स सिट बनाउन चाहिँ केही पनि गाह्रो छैन। र यसरी हाम्रो क्वेसनमा रहेको छ, सुरुमा छ free hold premises. Free hold premises अन्तर्गत के रहेको छ हाम्रो त 45,000 छ है। फ्री होल्ड प्रिमिसेस भनेको चाहिँ एउटा यस्तो सम्पत्ति हो जसलाई चाहिँ हामीले दीर्घकालीन सम्पत्तिको रूपमा चाहिँ लिने गर्छौँ, जसलाई हामीले चाहिँ के भनेर मान्छौँ, फिक्स एसेट भनेर राख्छौँ है। यसलाई हामी के भनौँ, यो भनेको हाम्रो एफए लेखौँ सर्टकटमा, फिक्स एसेट। र हामी नेट प्रफिट हुन्छ नि, नेट प्रफिटलाई अब हामी फिक्स एसेटको यता राख्दै जाउँ न त। यता फ्री होल्ड प्रोपर्टीको प्रोपर्टिजलाई हामीले प्रिमिसेसलाई हामीले केमा राखौँ, एसेट साइडमा। फ्री होल्ड प्रिमिसेस भनेर कति छ, 45,000। यो पनि हाम्रो एसेट साइडमै हुने भयो एज अ फिक्स एसेट्स। र यसपछि हाम्रो के छ त, यसमा क्यापिटल हेरौँ है। सुरुमा हामीलाई क्यापिटलमा जोड्नु पर्ने हो नि त। यहाँ क्यापिटल छ हाम्रो 50,000 है, क्यापिटल छ, क्यापिटलमा हामीले नेट प्रफिट जोड्नु पर्ने हुन्छ। क्यापिटल कति छ हाम्रो 50,000। र हामीले यसमा के जोड्छौँ त, नर्मली यदि नेट प्रफिट छ भने जोड्छौँ र नेट लस छ भने घटाउँछौँ। हाम्रो के छ अहिले यसमा नेट प्रफिट, प्रफिट भएको कारणले गर्दा हामीले एड गऱ्यौँ है। कति छ, 14,000, 14,000 है। यसरी हामीले 14,000 प्लस 50,000 गरेर हाम्रो कति हुने भयो, 64,000। र जसमा अब हामीले यदि ड्रइङ्सहरू छ भने घटाउन पाउँछौँ है। हाम्रो क्वेसनमा ड्रइङ्स छ कि छैन हेरौँ त्यसमा। ड्रइङ्स भनेपछि हाम्रो ड्रइङ्स रहेको छ 4,000। यसरी हाम्रो ड्रइङ्स पनि भयो 4,000, ड्रइङ छ हाम्रो 4,000। हाम्रो 64,000बाट 4,000 गर्दा कति हुनुभयो त ब्यालेन्समा 60,000। र यसरी अब हाम्रो लोनहरू केही छ कि हेरौँ त यसमा। लोन हाम्रो ठ्याक्कै यहाँ कति छ, 50,000, लोनमा 50,000 लोन छ हाम्रो यसमा 50,000। र यसरी लोनपछि अब हाम्रो केही दायित्वहरू, करेन्ट दायित्व, जस्तै हाम्रो प्लान्ट एन्ड मेसिनरी पनि हाम्रो के भयो त, फिक्स एसेट नै भयो है। यसलाई हामी राखौँ यसमा plant and machinery 30,000 as a fixed asset भनेर। प्लान्ट एन्ड मेसिनरी कति छ, 30,000 भनेर रहेको छ है। यसरी ह्यान्डराइटिङ नराम्रो भयो भने अब बुझ्नु त परिहाल्यो नि होइन, यसरी। अनि अरू त्यसपछि के छ त अर्को, प्लान्ट एन्ड मेसिनरी पछि हाम्रो अर्को यसमा स्टक इन ट्रेड छ। स्टक इन ट्रेड पनि हाम्रो करेन्ट एसेट चाहिँ 23,000 बराबरको छ। स्टक इन ट्रेड कति छ, 23,000 बराबरको। यसपछि हाम्रो यो के सक्यो, स्टक इन ट्रेड पनि सक्यो, लोन पनि सक्यो है। भनेपछि अब मोटर भ्यान्स कति छ त हाम्रो 19,000 है। मोटर भ्यान्स रहेको छ हाम्रो 19,000। त्यो पनि हाम्रो आज के हो त, फिक्स एसेट नै रहेको छ है। मोटर भ्यान्स एसेट अन्तर्गत हाम्रो कति रहेको छ, 19,000। र यसरी मोटर भ्यान्स पनि सक्यो है। र अर्को के छ यसमा, ट्रेड डेप्टर्स, जसमा 18,000 रहेको छ है। हाम्रो ट्रेड डेप्टर्स 18,000, ट्रेड डेप्टर्स 18,000। र यसै गरिरहेको छ ट्रेड क्रेडिटर्स, यो जुन भनेको हाम्रो दायित्व हुन जान्छ है। कति छ, 37,000। ट्रेड क्रेडिटर्स 37,000 है। 37 हो त हाम्रो ट्रेड क्रेडिटर्स। कति छ त हाम्रो ट्रेड क्रेडिटर्स 37,000। र यसरी हाम्रो ट्रेड क्रेडिटर्स 37,000 भएपछि अर्को हाम्रो एमाउन्ट छ यसमा ल्यान्ड। ल्यान्ड पनि हाम्रो आज फिक्स एसेट हो नि त है। ल्यान्ड कति छ, 10,000। 10,000 हो र हाम्रो ल्यान्ड हो है नि त। ल्यान्ड कति छ, 10,000। र यसै गरी ल्यान्ड पछि अब हाम्रो के छ त, हेरौँ यसमा रिजर्भ। रिजर्भ भनेको त अब हाम्रो लाइबिलिटी हो नि त, होइन? जुन हामीले रिजर्भ पछि यदि कुनै पनि लस भयो भने बियर गर्नुपर्छ। त्यसै कारणले गर्दा हामी लाइबिलिटी साइडमा राख्छौँ। र हाम्रो रिजर्भमा रहेको छ, कति छ हाम्रो रिजर्भमा एमाउन्ट? 10,000 है, 10,000 रहेको छ। र यसरी रिजर्भ पछि अर्को हाम्रो लास्टको आइटम रहेको छ क्यास एट the bank. कति छ? 12,000 है, 12,000 छ है। हाम्रो क्यास एट ब्याङ्क कति छ? 12,000। र यसरी हाम्रो एसेट साइड हुन्छ नि, एसेट साइड र liability side of the balance sheet हुन्छ नि, यो टोटल चाहिँ हाम्रो जहिले पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। जस्तै हाम्रो एसेट साइडमा टोटल जोड्दाखेरि कति आउने भयो त? हाम्रो सबै एमाउन्ट जोड्दाखेरि आउने भनेको हाम्रो एमाउन्ट भनेको 1,57,000 र यता आउने भनेको पनि हाम्रो लाइबिलिटी साइडमा पनि आउने भनेको 1,57,000 एमाउन्ट नै हो। यसरी चाहिँ हामीले balance sheet, normal balance sheet चाहिँ यसरी बनाउन सक्छौँ। खासै केही पनि यसमा समस्या त छैन, होइन? यसरी नै गर्ने हो ब्यालेन्स सिट बनाउनु भनेको। र हामीले चाहिँ मेन विशेष गरी चाहिँ हामीलाई आउनुपर्ने भनेको करेन्ट एसेट के कस्तो कस्तो अन्तर्गत चाहिँ, भनौँ न, कस्तो कस्तो आइटमहरू चाहिँ हाम्रो फिक्स एसेट र करेन्ट एसेट अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यसै गरी रिजर्भ भनेको के हो, क्यापिटल भनेको के हो भन्ने कुराहरू चाहिँ हामीलाई सबैको चाहिँ जानकारी हुन आवश्यक छ। त्यो हामीलाई चाहिँ यदि भनौँ न, यो हाम्रो जस्तै करेन्ट एसेट छ अरे, करेन्ट एसेटलाई चाहिँ अब हामीले चाहिँ करेन्ट लाइबिलिटिज भनेर हामीले यसरी राख्यो भनेदेखि हाम्रो ब्यालेन्स सिट त मिल्दैन नि त, होइन? त्यसै कारणले गर्दा चाहिँ हामीलाई सबै इन्फर्मेसनहरू चाहिँ थाहा हुनुपर्छ, कुन केमा जान्छ, के हो र हाम्रो लाइबिलिटी के हो, होइन, व्यवसायको दायित्व के हो र व्यवसायको सम्पत्तिभित्र के के पर्छ भन्ने कुरा चाहिँ सबै थाहा हुनुपर्छ। यसरी चाहिँ हामीले आज यस भिडियोमा नर्मली सबै कुराहरू अब पढ्यौँ नि त, के के पर्छ, के हुन्छ भनेर, अनि एसेट भनेको के हो, लाइबिलिटीमा के पर्छ भन्ने कुरा हामीले यसभन्दा अघिका भिडियो र आज गरेर हामीले लगभग अनि फाइनल एकाउन्टको सबै कन्सेप्टहरू चाहिँ हामीले लिइसक्यो नि त। त्यसैले चाहिँ अब हामी अब आउने सबै नेक्स्ट भिडियोहरूमा चाहिँ हामीले एक्जाममा सोधिएका क्वेसनहरू हुन्छ नि, त्यो सबै चाहिँ हामीले सेटमा सोधिएको क्वेसनहरू सबै सल्भ गर्छौँ। र आजलाई हामी यति नै गर्छौँ। र यदि कुनै पनि अब कन्सेप्टहरू आएन, केही बुझेन भनेदेखि कमेन्ट सेक्सनमा हजुरहरूले राख्न सक्नुहुन्छ। र आजलाई चाहिँ अब यति नै गरौँ है।